बुढाबुढी झगडा गर्दा बेला बिचमा कोही बोल्छ नि, त्यसलाई तेस्रो भन्छ नि, तेस्रो व्यक्ति किन आइस भन्छ नि। त्यही भएर मलाई चाहिँ यो तेस्रोलिंगी भन्ने बित्तिकै मलाई अलिकति दुःख लाग्छ। मेरो जुन कुरा पनि छ नि, मैले आफ्नो बाबुआमालाई मात्र सेयर गर्छु। मलाई I don't want to like हुन्छ नि गो अवे लाइक हुन्छ नि फ्रम देम लाइक हुन्छ नि, I want to be always with them forever. Like म उहाँकै बोल्यो, अर्को जन्म लिएँ भने पनि उहाँकै काखबाट जन्मे जस्तो फिल लाग्छ मलाई। I am so lucky like हुन्छ नि, I am very lucky. Thank you so much mom.
And I always have a wish for her. त्यति मात्र हो।
Oh, thank you so much.
Thank you. Entertain
Facebook लाइभमा
लाइभमा, उसको फेसबुक लाइभमा, उसको फेसबुक लाइभमा चाहिँ म राति निन्द्रा लागेन भने अनुपमको प्रोफाइलभित्र छिरेर म हेर्छु, घन्टौँ हेर्न सक्छु मलाई, किनभने ऊ क्युट छ नि त होइन। नर्मली सानसानो चिजहरू क्युट हुन्छ, तर ऊ चाहिँ ठुलो बुढा भएर पनि धेरै क्युट छ।
दिदी अस्तिको पनि है लाइभ खतरा थियो नि मेरो हेरेसमेन्टको। म चाहिँ नटी होला, उहाँ चाहिँ हटी हुनुहुन्छ होला आज।
केही दिन नसके पनि कसैलाई खुसी दिनु भनेको त ठुलो कुरा हो, ठुलो गिफ्ट हो नि त। मान्छेलाई पीडा त जसले पनि दिन्छ, तर खुसी दिनु भनेको जति ठुलो कुरा त केही होइन। त्यसकारण पनि म आफ्नो समय अनुकूल मिलाएर जहिले पनि आउँछु।
उसको हरेक मनोकामनाहरू, उसको इच्छाहरू पुरा होस्। पशुपतिनाथले जहिले पनि उसलाई आशीर्वाद दिइरहोस्।
आफ्नो पूर्व प्रेमी आमिष भण्डारीसँग आज एक्स भनौँ होइन आएको थियो र रेस्पोन्स पनि राम्रै पाउनु भएको थियो र तपाईँहरूको त्यो कमेन्टहरू पनि क्या थियो भने फेरि प्याचअप गर्दै नै हुन्थ्यो भन्नेहरू पनि आइरहेको थियो होइन। सो यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले अनुपमको बर्थडेमा आएको छौँ हामी होइन। एकदम नजिकको मित्र, एकदम प्यारो, एकदमै मन सफा भएको व्यक्तिमा म अनुपमलाई मान्छु। सबैको राम्रो चिताउने, सबको भलो चिताउने, सबलाई राम्रो सोच्ने, सबलाई प्यारो सोच्ने। उसको आज जन्मदिन परेको छ, ह्याप्पी बर्थडे भन्न चाहन्छु। जिन्दगीभर खुसी हुनु, रमाउनु।
देश असाध्यै सङ्क्रमण कालमा छ। देशमा चाँडै नै शान्ति, सुव्यवस्था र चाहिँ अमन चैन कायम होस्। हामी नेपालीहरूले नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित होस् भन्न चाहन्छु।
पलजी एकदमै एकदमै भालो।
यो चाहिँ पल चाहिँ एकदम राम्रो देखाएको छ भन्नुभयो।
हजुर, he is very good भनेको।
मलाई पनि रमाइलो रमाइलो टाइपको लाग्छ, उहाँ धेरै फ्रेन्डली हुनुहुन्छ।
आज हजुर सिङ्गल देख्यौँ हामीले होइन, ऋषि सर हुन्न के हो हजुर एक्लै आउनुभएको मात्र?
म प्रायः अब उहाँ एकदमै धेरै व्यस्त हुनुहुन्छ अनि उहाँलाई वेट गर्नुभन्दा बरु म एक्लै हिँड्छु क्या।
नेपाली चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको कदर अनि यो माया अनि सम्मानका लागि अनुपमलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much सम्पूर्ण मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो। Thank you so much.
शिरमा ताज लगाएर जन्मदिन मनाइरहँदाखेरि कस्तो फिल भइरहेछ, माहौल कस्तो लागिरहेछ?
मलाई एकदमै खुसी लागिरहेछ, आज ताज लगाइदिएको छ मलाई साथीले होइन, अनि त्यही भएर एकदम खुसी लागेको छ। सबैजना आइदिनु भएको छ, यस्तो माया दिइराख्नु भएको छ र त्यही हो, अरू त केही छैन त्यस्तो खासै।
तपाईँको जन्मदिन त अस्ति नै हो, दुई दिन अगाडि थियो होइन, सेलिब्रेसन आज हामी गरिरहेछौँ।
हजुर,
जन्मदिन तपाईँले हरेक वर्ष मनाउनुहुन्छ, यो खालको माहौल देखिन्छ होइन, यो माहौल किन हुन्छ जस्तो लाग्छ तपाईँलाई आफूलाई?
लाइक जन्मदिन भनेको वर्षमा एकचोटि आउने चिज हो, अनि त्यही भएर why not चाहिँ रमाइलो गरौँ सबैजनासँग, एकअर्कासँग माया सपोर्ट गरेर। त्यही भएर म चाहिँ सेलिब्रेसन गरिरहेको हुन्छ हरेक वर्ष मेरो खुसीको लागि र त सबैजनाको लागि म सेलिब्रेट गर्छु।
यो माया देखिरहँदाखेरि हिरो हिरोइन, पत्रकार, आफन्त सबैजना हुनुहुन्छ होइन, यो धेरै कम मात्र देखिन्छ कि यस्तो खालको माहौल जुन तपाईँकोमा देखिन्छ, त्यो देख्दा कस्तो लाग्छ?
हजुर। हजुर, एकदम गौरव लाग्छ। तपाईँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ, मिडियाकर्मीहरूदेखि पत्रकारहरूदेखि हाम्रो कलाकारहरूदेखि सबैजना आइदिनुहुन्छ, मलाई सपोर्ट गरिदिनुहुन्छ, माया नै माया गरिदिनुहुन्छ। त्योभन्दा ठुलो कुरा मेरो लागि केही पनि होइन।
तपाईँले अहिले जन्मदिन मनाइरहँदाखेरि मैले जिन्दगीमा के कुरा पाएँ भन्ने लाग्छ?
मैले सबभन्दा पाएँ भन्नाले मेरो यस्तो समाजमा जुन सेक्रिफाइस जुन मेरो बाउ आमाले गर्नुभएको छ होइन, समाजदेखि लडेर मलाई जुन एक्सेप्ट गर्नुमा, जस्तै म I don't want to say like हुन्छ नि, मलाई कस्तो तेस्रोलिंगी भन्ने बित्तिकै मलाई चाहिँ अलिकति मलाई मन दुःख लागिरहेको छ। किनकि जब तपाईँ को चाहिँ अब जस्तै बुढाबुढी झगडा गर्दा बेला बिचमा कोही बोल्छ नि, त्यसलाई तेस्रो भन्छ नि, तेस्रो व्यक्ति किन आइस भन्छ नि, त्यही भएर मलाई चाहिँ यो तेस्रोलिंगी भन्ने बित्तिकै मलाई अलिकति दुःख लाग्छ। मलाई चाहिँ अलिकति युनिक लाइक पृथक पृथक लिङ्गिक भनेर चाहिँ सम्बोधन गरोस् भनेर मलाई चाहिँ त्यो
कस्तो खालको शब्द तपाईँले शब्द भन्नुहोस्
पृथक पृथक भनेको like unique gender, because we are very unique, very very artistic.
त्यो भनेर चाहिँ कस्तो?
त्यही भएर पृथक पृथक भन्दा बेला चाहिँ अलिकति राम्रो लाग्छ मलाई चाहिँ। तर पनि केही छैन, अब अहिले त अब त्यही नै छ होइन त, अन्य भनेर ऊ गरेको छ कानुनमा, त्यही तर पनि मलाई दुःख लाग्दैन। त्यही हो, मेरो बाबुआमाले सपोर्ट गर्नुभएको छ, त्यही नै ठुलो कुरा हो, एक्सेप्ट गर्नुभएको छ।
ओके, त्यो जन्मदिन मनाइरहँदाखेरि तपाईँले के गुमाए भन्नुहोस्,
मैले त्यस्तो त केही गुमाएकै छुइनँ अहिलेसम्म होइन, त्यही हो, केही छैन त्यस्तो गुमाएको चिज चाहिँ केही छैन।
अझै के पाउनु बाँकी छ तपाईँले?
मलाई केही चाहिँदैन, सिर्फ माया माया नै चाहिन्छ र स्वतन्त्र रूपले सबैजनाले बाँच्न पाओस् भन्ने त्यही छ मेरो।
तपाईँलाई कहिले फिल भयो कि म यो नेचरको छु भनेर?
मलाई सानै बच्चादेखि नै, जब 8 वर्षदेखि नै, किनकि मेरो मम्मीको चाहना, मेरो ड्याडीको चाहना चाहिँ अब के अरे दुईवटा दाइ हुनुहुन्थ्यो होइन, अनि छोरी पाउने भनेर मलाई झन्, तर दुर्भाग्यवश म छोरी भइनँ, छोरा भएर जन्मेँ। तर पनि मैले आफ्नो नेचर बियोन्ड चाहिँ गएको छुइनँ होइन। I don't want to change, जे छु म त्यसमै खुसी छु, त्यही भएर पनि like there is no any like त्यस्तो।
मम्मीलाई सुरुमा त्यो थाहा पाइरहँदाखेरि दुःख लागेको थियो या होइन म अब यसलाई एक्सेप्ट गर्छु भन्ने?
मलाई केही पनि दुःख लागेन। म त एक त छोरीको रहर थियो मलाई। अब छोरीको रहर हुँदा हुँदै ऊ छोरी जस्तो भइदिएकोमा ओहो मलाई भगवान्ले छोरा छोरा दिएको थियो, त्यो छोरीको ऊ नदिए पनि मलाई छोरीको उसले आवाज दिएको छ, भगवान्ले मलाई कस्तो पठाइदिनु भएछ भनेर मलाई अर्कै खुसी थियो ऊ छोरी हुँदाखेरि।
सानैबाट अनुपमजी कस्तो हुनुहुन्थ्यो?
सानैमा त ऊ एकदमै त्यस्तो छुकछुक गर्ने यस्तो उस्तो केही पनि थिएन, तर सानैदेखि ऊ टिभीमा हेर्ने, नाच्ने, अनि ऊ नाच्दाखेरि चाहिँ उसले चाहिँ धेरै जसो केटीको फ्रकहरू लगाउने, मलाई फ्रक ल्याइदिनु न मम्मी भन्थ्यो मलाई। मैले ल्याइ पनि दिएँ फ्रक होइन, मैले फ्रकहरू पनि ल्याइदिएँ, एकदमै गर्मी छ भनेको, अनि फ्रक लगाएर नाच्थ्यो हो। अनि पछि थाहा भयो कि उसलाई जति मैले चेन्ज गर्न खोजेँ होइन, चेन्ज गर्नु खोज्दाखेरि ऊ चेन्ज भएन, ऊ एकदमै कोठामा एक्लै बस्ने ऊ भयो। एकदम मलाई दुःख लाग्यो कि मेरो छोरा किन यस्तो भयो भनेर मलाई एकदम दुःख लाग्यो। अनि ब्याङ्कक चेक गर्न पठाइदिएँ। ब्याङ्कक चेक गर्न लाँदाखेरि डक्टरले भन्नुभयो उसको हार्मोनै लेडिज केटीहरूको धेर छ, त्यही भएकोले तपाईँहरू चेन्ज गर्न सक्नुहुन्छ, तर उसलाई केटाबाट तपाईँहरू केटीबाट चाहिँ केटाको स्वभाव चाहिँ ल्याउन सक्नुहुन्न भनेर डक्टरले मलाई जुन ब्याङ्ककमा भनिसकेपछि अनि उसलाई त्यहाँदेखि चाहिँ बिस्तारै अनि हामीले चाहिँ अब भगवान्ले पनि चरित्र गर्दाखेरि दुई रूप लिएर चरित्र गर्नुभएको थियो, त्यही भएकोले मैले त्यही सम्झेँ, ऊ पनि त्यही होला सायद, सबैजना एकै नासे त हुँदैन, कोही लाटा जन्मिन्छन्, कोही अन्धा जन्मिन्छ होइन, त्यस्तो मान्छेहरूलाई हामीले हेला त गर्नु हुँदैन। अब झन् अनि मलाई त माया लाग्यो उसको होइन, उसलाई माया गर्ने को त भनेर अनि हामीले सोच्यौँ। जब डक्टरसँग हामीले सल्लाह लिइसकेपछि ब्याङ्ककबाट, अनि त्यहाँदेखि उसलाई एकदमै उसले जे भन्यो त्यही गरिदिने, हामीले सपोर्ट गरिदियौँ।
सबभन्दा फर्स्टमा चाहिँ अब के छ भन्नाले अब आमा बुवा सबभन्दा बच्चाहरूले हामी जस्तो मान्छे होइन, त्यस्तो लैङ्गिकहरूले चाहिँ गुम्सिरहेको हुन्छन्, तर सबभन्दा बुझ्ने भनेको आफ्ना बाबुआमा जस्तै ठुलो कुरा केही होइन रहेछ संसारमा। मैले एकदमै बुझिरहेको छु। अनि जुन मेरो ड्याडी मम्मीले यति मलाई यति सम्झाउनु भयो कि म जब लाइक हुन्छ नि, किनकि समाज त्यति परिवर्तित थिएन त्यो बेला, त्यो अवस्थामा एकदमै गाह्रो थियो जुन मेरो एजमा, अनि एकदमै मलाई ह्यारेसमेन्टदेखि कति के म कति भएको थिएँ, किनकि मेरो मम्मीले दुईचोटि किडनी चेन्ज गरेको थियो, म होस्टेल पनि बस्नु पर्यो। अनि त्यो बेला चाहिँ अब ड्याडीको पनि के अरे मुटुको अपरेसन गर्नु पर्यो, मलाई एकदमै दुःख लागेको थियो त्यो बेला। अनि त्यो बेला त्यति सपोर्टिभ थिएन समाज, अनि मलाई त्यो बेला चाहिँ लाइक हुन्छ नि साथ भनेको नै मैले मेरो बाबुआमाले एकदमै ठुलो भूमिका रोल गर्नुभएको छ मलाई यो स्थानमा लिएर आउन। त्यही भएर thank you so much mom, you are my everything. Like मैले जहिले पनि के अरे मेरो जुन कुरा पनि छ नि मैले आफ्नो बाबुआमालाई मात्र सेयर गर्छु।
उसले बाउलाई भन्दा पनि आमालाई मलाई सेयर गर्छ।
लाइक
अनि अब उहाँ उसको अनुपको बाबा चाहिँ अब सोसल वर्क गर्ने एउटा अब बिजनेसम्यान, अनि अब यताउता संस्थाहरूमा पनि धेरै हुनुहुन्छ। अब ओम हस्पिटलको हामी ओनर पनि भएको हुनाले, बोर्ड डाइरेक्टर भएको पनि हुनाले एकदम बिजी, अनि त्यही भएकोले अनि
मलाई चाहिँ कस्तो फिल लाग्छ भने बरु मेरो बाबुआमालाई चाहिँ के अरे यत्रो ठुलो ठुलो रोगमा भयो त बरु मलाई लागोस् भन्ने ऊ मलाई I don't want to like हुन्छ नि गो अवे लाइक हुन्छ नि फ्रम देम लाइक हुन्छ नि I want to be always with them forever. Like म उहाँकै भोलि अर्को जन्म लिएँ भने पनि उहाँकै काखबाट जन्मे जस्तो फिल लाग्छ मलाई। I am so lucky like हुन्छ नि I am very lucky. Thank you so much mom.
Mummy, तपाईँलाई अब के सपना छ अनुपमलाई लिएर?
अनुपम अब यहाँ तपाईँहरूको सामु, मिडियाहरूको सामु, अब पब्लिकको सामु त यस्तो भनेर आइसकेको छ नि त नि। अब उसले नाम पनि कमाइसकेको छ होइन। अब हामीले नि अब उसलाई राम्रो गरिसकेपछि अरूले त भन्ने कुरा केही पनि छैन होइन। अझै उसले राम्रो गरोस्, तपाईँहरूको सपोर्ट पाओस्, पब्लिकको सपोर्ट पाओस्, मिडियाहरूको सपोर्ट पाओस्। मेरो छोराले अझै योभन्दा अब छोरा त अब हामीले पहिलादेखि छोरा भनेकोले म छोरा भन्छु है, तर मेरो चाहिँ छोरीको रहर हुनाले छोरी भगवान्ले मलाई दिएर पठाइदिएको छ, मलाई सब चिज भगवान्ले दिनुभएको छ होइन। अझै पनि योभन्दा मेरो छोरा राम्रो होस्, तपाईँहरूले सपोर्ट गरिदिनु होला, उसलाई योभन्दा अझै माथि पुर्याइदिनु होला। म तपाईँहरू मिडियाकर्मीहरूलाई यही भन्न चाहन्छु र दर्शकहरूलाई पनि यही भन्न चाहन्छु होइन। हामीले यस्तो छ भनेर कसैलाई पनि हेला गर्नु हुँदैन, सबै एकै नासी त हुँदैन, एउटै हातको पनि पाँचवटा औँली एउटै हुँदैन भनेपछि भगवान्ले पेटभित्र नै जन्म दिएर पठाएको हो, मान्छेले बनाएर त बनिने चिज होइन यो होइन। त्यही भएकोले उसलाई जुन भगवान्ले जन्म दिएको छ, जसरी हामीले एक्सेप्ट गऱ्यौँ त्यसरी सबै दर्शकहरूले, सबै नेपालीहरूले पनि मेरो छोरा जस्तो मान्छेहरूलाई राम्रो गरिदिनु होला र तपाईँहरू मिडियाकर्मीहरूले पनि मेरो छोराहरू जस्तोलाई सबैलाई चाहिँ अगाडि बढाएर तपाईँहरू पनि अगाडि बढिदिनु होला, यही भन्न म चाहन्छु।
अनुपमजी, म सोधिहाल्छु होइन, आमा बुवाको कुरा भइरहेछ, ममता मायाको कुरा भइरहेछ होइन, प्रत्येक ह्युमन बिङलाई चाहिँ बच्चाको चाहना हुन्छ नि होइन, तपाईँलाई चाहिँ के छ त्यस्तो बच्चाको चाहना अथवा के छ त्यस्तो सोचहरू चाहिँ लिएर?
मलाई त्यस्तो चाहिँ ऊ छैन होइन, तर मलाई चाहिँ एडप्ट गर्न चाहिँ मन लागिरहेको छ होइन। भयो भने चाहिँ म एडप्ट गर्छु। म चाहिँ बिहामा चाहिँ बिहा गर्दिनँ भनेर मैले भनिरहेको छु, म बिहा गर्दिनँ।
अस्ति अगाडि पनि भन्नुभएको थियो यहाँले होइन,
त्यही भएर पनि त्यस्तो चाहिँ सोच छ नि, एडप्ट चाहिँ गर्छु। र केही चाहिँ अब समाजको लागि चाहिँ जस्तो हामी जस्तो तेस्रो लाइक लैङ्गिकहरू अल्पसङ्ख्याहरूलाई चाहिँ केही गर्ने चाहिँ मेरो अभियान छ।
एडप्ट।
म केही चाहिँ सुरु गर्छु, किनकि मैले धेरै नै ह्यारेसमेन्ट मैले भनिरहेको थिएँ हजुरलाई, ह्यारेसमेन्ट जस्तै अब समाजमा जहिले पनि पुरुष महिलालाई मात्र उ गरिरहेको छ होइन। अनि जुन हामी जस्तो मान्छेलाई चाहिँ जस्तो ह्यारेसमेन्ट र शोषण हुँदा बेला चाहिँ समाज कोही पनि उठेको छैन, त्यसको लागि चाहिँ एकदमै दुःख लाग्छ। र कमेन्ट बक्समा पनि हामीले हेर्दा बेला यति अपशब्दहरू युज गर्छन् होइन, त्यसमा दुःख लाग्छ, किनकि हामी पनि त एउटा यही समाजको एउटा अङ्ग हो नि होइन। तर त्यस्तो कमेन्ट गरेर त उहाँ यस्तो अपशब्द युज गरेर उहाँहरूले चाहिँ के तकमा पाउनुहुन्छ? त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला, किनकि हामीलाई पनि एकदमै दुःख लाग्छ त्यस्तो छक्का हिजडा भन्दा बेला के हामी चाहिँ के बाटोमा गएर केही गरेको छौँ? त्यो जुन अब थमेलमा पनि जुन त्यो भइरहेको छ नि, त्यो पनि त उहाँ के अरे समाजले बहिष्कार गरेको, के अरे ऊ परिवारबाट बहिष्कार गरेको, त्यही माथि गभर्मेन्टले केही गरेको छैनन् होइन हामी जस्तो उहरूलाई। अनि के गर्नु त, काठमाडौँ सहरमा त बाँच्नु पर्यो होइन। मेरो जस्तै फ्यामिली सपोर्टिभ छैन तिनीहरूको, अनि त्यही भएर प्रस्टिट्युसन लाइनमा लाग्नु पर्यो, त्यो त्यस्तै हो नि त। तर कसैले पनि जजमेन्टल चाहिँ नगरिदिनु भन्छु म, त्यति नै हो।
फेरि ह्याप्पी बर्थडे एकचोटि होइन, माहौल अलिक गम्भीर पनि भयो, ठिक छ होइन, राम्रो कुरा पनि हो।
Thank you so much. हजुर।
Thank you so much, सबैजना आइदिनु भयो, रमाइलो गरिदिनु होला सबैजनालाई धन्यवाद।
Thank you so much once more, happy birthday.
Thank you so much.
कसरी बर्थडे विस गर्न चाहनुहुन्छ अब क्यामेरामा चाहिँ है, प्रशस्त विस गर्नुभयो।
मैले I have already wish her birthday. अघि तपाईँहरू आउनु भएन, त्यो टाइममा यहाँ बस्नु पऱ्यो रिपोर्टर्स भयो भने भएपछि कुरेर हामीले ओरिजिनल गरे बेलामा यो सिनेमा होइन रिटेक गरी गरिकन बर्थडे विस गर्न, अनि I always have a wish for her, त्यति मात्र हो।
हामीले खिचिसकेका छौँ। ओके, सो अनुपमलाई एक्चुली हुन्छ नि बेस्ट डिस्क्राइब कसरी गर्नुहुन्छ आज उहाँको स्पेसल डेमा स्पेसल फिल गराउनु गरी एउटा केही description, who is Anupam for you, what is Anupam for you?
Thank you. Anupam भनेको ऊ अब 33 वर्षको अनुपम हो भनेर उसले भनेको छ यो बर्थडेमा होइन, तर ऊ चाहिँ मनभित्रको एउटा सानो बालक जस्तो अनुपम हो। उसलाई म एकदमै बच्चा जस्तो अनुपमको रूपमा पाउँछु, किनभने मेरो घरमा he's like a family member to me. एकदमै मलाई उसको माया लाग्छ। यो जिउ हेर्दा मात्रै ढ्याङढ्याङ्ग हो, तर उसको भित्र मन चाहिँ बेबीको जस्तो छ होइन। So I love her, त्यही मात्रै हो।
I love you so much मेरो दिजु।
र अनुपमको लाइफमा तपाईँ कतिको इन्टरटेन गर्नुहुन्छ?
त्यही हो। इन्टरटेन
फेसबुक लाइभमा
लाइभमा, उसको फेसबुक लाइभमा, उसको फेसबुक लाइभमा चाहिँ म राति निन्द्रा लागेन भने अनुपमको प्रोफाइलभित्र छिरेर म हेर्छु, घन्टौँ हेर्न सक्छु मलाई, किनभने ऊ क्युट छ नि त होइन। नर्मली सानसानो चिजहरू क्युट हुन्छ, तर ऊ चाहिँ ठुलो बुढा भएर पनि धेरै क्युट छ।
दिदी अस्तिको पनि है लाइभ खतरा थियो नि मेरो हेरेसमेन्टको।
जस्तो अनुपमले जस्तो वासरुममा पनि लाइभ गरिरहेको हुन्छ, आफ्नो बेडरुमबाट पनि लाइभ गरिरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ लाइभबाटै धम्की पनि दिइरहेको हुन्छ होइन?
हजुर, यस्तो हो होइन, यो अब उसले इन्जोय गर्छ त्यो गर्दाखेरि होइन। अनि के छ भन्दाखेरि एउटा सेन्स अफ फ्रिडम भन्ने त सबैको छ नि त होइन। एउटा त्यो एकदमै धेरै त उसले गरेको छैन, लिमिटमा छ जस्तो लाग्छ मलाई। अनि उसले त्यो आफ्नो इमोसनहरू पोखिरहेको हुन्छ कहिलेकाहीँ, अनि मैले लाइभ हेर्दा हेर्दै कल गर्नुपर्ने हुन्छ कहिलेकाहीँ चाहिँ होइन, किनभने ऊ रोएर स्याड सङ सुनेर गरिरहेको हुन्छ होइन। अब त्यही हो, हामी हरेक मान्छेहरू फरक फरक छौँ होइन, अनि हरेक मान्छेको आफ्नो इमोसनलाई प्रस्तुत गर्ने तरिका पनि फरक फरक हुन्छ र ऊ चाहिँ मलाई त्यो तरिका उसको चाहिँ धेरै क्युट लाग्छ।
सबभन्दा फर्स्टमा जब म एकदमै डिप्रेसन हुन्छु, मेरो आँखाबाट आँसु हुँदा फर्स्ट फोन गर्ने नै मेरो करिश्मा दिजु हुनुहुन्छ। एकदमै फोन गरेँ, हटु के भयो तँलाई, किन रोको, नरु भनेर भनिहाल्नुहुन्छ एकदमै।
हो
र आज चाहिँ अब अनुपमको विशेष दिन जन्मदिन होइन, तर जन्मदिन गइसक्यो तर बर्थडे पार्टी चाहिँ भइरहेको छ आज चाहिँ।
हजुर, हो।
र उसलाई चाहिँ आज तपाईँको उपहार स्वरूप चाहिँ के भन्न चाहनुहुन्छ अनुपमलाई?
उपहार स्वरूप चाहिँ त्यही भन्न चाहन्छु कि जहिले पनि खुसी हो होइन। भगवान्ले दिएको यो हामीलाई जसरी बनाएको छ एकदम स्पेसल बनाउनु भएको छ र हामी आफूले जे छौँ हामी त्यसमा एकदम सन्तुष्ट हुनुपर्छ। र म भन्छु कि जहिले पनि ह्याप्पी हो, खुसी हो, कमसेकम अरूको लागि चाहिँ आँसु चुहाउने काम पटक्कै नगर होइन, किनभने हामी आफ्नो लागि बाँच्छौँ, अरूको लागि होइन।
ओके, अब अनुपमको नाम नै हटी नटी छ होइन, आज यो करिश्मा दिदीको बोल्ने स्टाइल देखेर त अनुपमलाई नै माफ खुवाइदिनु भयो करिश्मा दिदीले, के भन्नुहुन्छ?
हजुर, मैले जहिले पनि भनिरहेको हुन्छु करिश्मा the you are the evergreen. जस्तै अब हाम्रो कलाकारमा के अरे महानायकको उपाधि छ भने हाम्रो महानायिका भन्ने नै हाम्रो करिश्मा दिदी हो।
That's so sweet.
किनकि महानायिका भनेर कहिले पनि अब जस्तै यसमा पनि धेरै डोमिनेसन भएको छ, I mean domination भन्दा पक्षपाती जस्तै भयो भनेको दिदी।
हजुर।
अब महानायकमा को त छ होइन, मेगा स्टारको छ होइन, तर लेडिजमा चाहिँ खै भनेको, त्यही भएर चाहिँ हाम्रो महानायिकाको उपाधि चाहिँ उहाँलाई दिनुपर्छ।
ओके, अनुपम आज चाहिँ को हटी को नटी दुईजनामा?
म चाहिँ नटी होला, उहाँ चाहिँ हटी हुनुहुन्छ होला आज।
Thank you so much, happy birthday
Thank
Thank you so much,
to you.
you, thank you, thank you so much.
thank you. Left left left.
Right हो, राइट, उहाँहरूको राइट हो भयो नि त।
Thank you.
तपाईँको
अब अनुपमजीको बर्थडेमा छौँ आज हामी, पर्सनली पहिलेदेखि चिन्नुहुन्थ्यो कि?
हजुर, पहिलो कुरा त उसको प्यारेन्ट्सहरू जो मम्मी ड्याडी, उसको काकाहरू जति पनि उहाँहरू उहाँ चाहिँ खोटाङतिरको व्यक्ति हुनुहुन्छ। उहाँ पहिला चाहिँ बुद्धनगरमा बस्नुहुन्थ्यो। अनि त्यतिखेरदेखि नै उहाँहरूको फ्यामिलीसँग चाहिँ म अट्याच। अब मलाई हट्टी को चाहिँ होइन, तर ऊ चाहिँ म सिनेमामा आइसकेपछि चाहिँ अनि ऊ नजिक भएको हो। अनि जहिले पनि उसको चाहिँ जन्मदिनमा हामीलाई सम्झिन्छ। अनि he's so nice guy है। अनि हामी आइदिएपछि खुसी हुन्छ। केही दिन नसके पनि कसैलाई खुसी दिनु भनेको त ठुलो कुरा हो, ठुलो गिफ्ट हो नि त। मान्छेलाई पीडा त जसले पनि दिन्छ, तर खुसी दिनु भन्ने जति ठुलो कुरा त केही होइन। त्यसकारण पनि म आफ्नो समय अनुकूल मिलाएर जहिले पनि आउँछु।
यो सर्टन टाइममा यति चिन्नुभयो मजाले उहाँलाई होइन, पर्सनली कस्तो लाग्छ?
हजुर, तपाईँलाई थाहा छ कि उहाँहरू अलिक सेन्टिमेन्टल हुन्छ अनि उहाँहरूलाई सानो सानो कुराले पनि हर्ट गर्छ, तर भित्रबाट चाहिँ एकदमै काइन्ड छ, एकदमै राम्रो मान्छे हो, एकदम राम्रो मान्छे
ओके, सो तपाईँलाई चाहिँ ऐश्वर्या मुभीबाट पनि हरायो, त्यसपछि चाहिँ केही पनि आएन नि त हजुर, त्यसपछि हराउनु भयो भन्ने पनि निकै आएको थियो होइन न्युजहरू, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
हो। होइन, म हराएको छैन, म छु। अब मेरो के बुझाइ छ भने पहिले पहिला मैले धेरै सिनेमा खेलेँ, तर अब के लाग्छ भने म यस्तो सिनेमा खेलौँ अथवा बनाऊँ मान्छेले धेरै बेलामा चाहिँ पछि पछिसम्म पनि याद राखोस्। यो होइन कि सिनेमा फ्राइडे रिलिज भयो, शनिबारदेखि आइतबार मान्छे कोही भएन, त्यो मैले खेलेर पनि मतलब भएन। किनभने एउटा सिनेमामा त्यसमा प्रड्युसरको लगानी हुन्छ। जति पनि बिचमा मलाई सिनेमाहरू अफर आउँथ्यो मैले नबनाउनुहोस् भन्थेँ, म त तपाईँहरू खेल्दिनँ किनभने सिनेमा चल्दैन, यो राम्रो मेकर छैन, तपाईँहरू खालि चाहिँ रहरमा आएर त हुँदैन, तपाईँको डाइरेक्टरमा अनुभव छैन, तपाईँको स्क्रिप्ट स्ट्रङ छैन, त्यस कारणले गर्दा म त नबनाउनुहोस् भन्थेँ, तर उहाँहरूले बनाउनुहुन्थ्यो होइन। अनि सिनेमा 2-3 दिन चल्थ्यो, त्यसपछि चल्थ्यो। त्यस कारणले गर्दाखेरि पनि मैले के गरेँ भने बरु समय लागोस् तर राम्रो चिजमा काम गरौँ भनेर पनि यो अलिक ग्याप पनि छ। म हराएको चाहिँ छैन, काहीँ न काहीँ म काम गरिरहेको छु आफ्नै प्रोडक्सनमा।
उसो तपाईँलाई अब यो अहिलेको मुभी इन्डस्ट्री कस्तो लाग्छ, पहिला र अहिलेमा चाहिँ होइन कतिको चेन्ज पाउनुहुन्छ, के के पाउनुहुन्छ पहिला र
मुभी यस्तो हो, जहिले पनि सिनेमा हिजो पनि आज पनि राम्रै सिनेमा चल्ने हो। हिजो कन्टेन्ट वाइज राम्रो थियो, आज टेक्निकल वाइज राम्रो छ होइन। त्यही नै हो कि हिजो दर्शकहरूले सिनेमा बाहेक अरू धेरै कुरा थिएन, आज धेरै कुराहरू छ इन्टरटेन गर्ने। त्यसै गर्दाखेरि प्राविधिक हिसाबले चाहिँ आज राम्रो थियो, कन्टेन्ट वाइज हिजो पनि राम्रो छ, तर राम्रो सिनेमा जहिले पनि चल्छ, हिजो पनि चल्छ, आज पनि चल्छ, त्यति नै हो।
कथावस्तु कस्तो लाग्छ?
कथावस्तु सबै राम्रो छ, हेर्नुहोस् कथावस्तु राम्रो हुन्छ, खालि कसरी प्रेजेन्टेसन गर्ने मात्रै कुरा हो। कथावस्तु त सबै राम्रै हुन्छ नि होइन, तर प्रस्तुति कस्तो गर्ने भन्ने कुरा मात्रै हो।
अहिलेको नायक नायिकाहरू कस्तो लाग्छ पछिल्लो, पहिला तपाईँहरूको टाइममा छँदाखेरि र अहिलेकोमा? किनभने पहिला पहिला त अहिले चाहिँ के छ भन्दाखेरि जति टेक खाँदा नि हुन्छ मुभी गर्दा, पहिला पहिला टेक पनि खान पाइँदैन थियो हजुरहरूको टाइममा चाहिँ वान टेकमै गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर, हो, यस्तो छ। अब अहिलेको चाहिँ आर्टिस्टहरू लकी पनि हुनुहुन्छ, किनभने ट्यालेन्टेड त हुनुहुन्छ आफ्नो ठाउँमा, तर लकी किनभने उहाँहरू अहिले धेरै सम्पन्न, धेरै सुध्रिएको अवस्था, टेक्निकल्ली पनि फिनेन्सियली पनि सबै मिलेको अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दा हामीहरूभन्दा चाहिँ अहिलेको जेनेरेसन कलाकारहरू लकी नै हो।
अनुपमको र मेरो फ्रेन्डसिप अलमोस्ट 14 इयर्स भइसक्यो। उसलाई मैले पहिल्यैदेखि चिनिरहेको। सो उसलाई म के विस गर्न चाहन्छु भनेपछि उसको हरेक मनोकामनाहरू, उसको इच्छाहरू पुरा होस्। पशुपतिनाथले जहिले पनि उसलाई आशीर्वाद दिइरहोस् अनि काममा धेरै लगन छ उसमाथि, उसको कामहरू सक्सेस होस्, धेरै धेरै माया, अनि त्यही भन्न चाहन्छु।
सो अनुपमको एउटा तपाईँलाई एकदमै मनपर्ने बानी, एउटा चाहिँ मन नपर्ने बानी के भनेर भनिदिनुहोस् न त।
ऊ धेरै चाँडै इमोसनल हुन्छ र अलिकति सानो कुरा केही गर्यो भने एकछिनै मनमुटाव हुन्छ उसको चाहिँ।
हो, कति झगडा गर्नुहुन्छ तपाईँहरू?
हजुर, झगडा चाहिँ त्यस्तो खासै पर्दैन हाम्रो, अलमोस्ट पर्दैन।
पर्दैन? यही गरी परिहाल्यो भने चाहिँ फर्स्टमा बोल्ने को हुन्छ तपाईँ दुईजना मध्ये?
खै ऊ पनि बोलिरहेको हुन्छ, म पनि बोलिरहेको हुन्छु, थाहा नै छैन।
ओके, अलराइट। सो अनुपमको भनौँ न एउटा बानी, सिन्स तपाईँहरू 14 वर्षदेखि साथी हुनुहुन्छ होइन,
हजुर हजुर,
तपाईँलाई थाहा भएको होइन अथवा उहाँको नजिकलाई थाहा भएको तर हाम्रो पब्लिक चाहिँ थाहा नभएको एउटा सिक्रेट ह्याबिट के छ, सिक्रेट कुरा अनुपमको?
के अरे
एउटा हुन्छ नि तपाईँहरूलाई मात्रै थाहा भएको एउटा सिक्रेट ह्याबिट के छ?
उसको अब ह्याबिटहरू सबै दर्शकहरूलाई थाहा नै छ। ऊ डान्समा एकदम रुचाउँछ, ऊ एकदम इमोसनल छ, अनि प्लस चाँडै कुराहरू पत्याउने खालको छ है। तर अनुपम अलिकति सोसियल वर्क पनि गर्छ, मलाई त्यही खुसी लाग्छ। मिटु म पनि गरिरहेको हुन्छ, अलमोस्ट 6-7 इयर्स भयो मैले गरिरहेको, र अनुपमले पनि गर्छ।
Thank you so much.
अनुपमजीको birthday चाहिँ तपाईँको त बेस्ट फ्रेन्ड।
मेरो एकदमै गुड फ्रेन्ड, बेस्ट फ्रेन्ड होइन, एक किसिमको गार्जियन पनि, कहिलेकाहीँ म उसँग सजेस्ट पनि लिने गर्छु, सजेस्ट पनि दिने गर्छु। त्यो कारणले एकदम नजिकको रिलेसन चाहिँ छ अनुपमसँग मेरो।
ओके, सजेसनको कुरा आयो, मोस्टली चाहिँ कस्तो कुराको चाहिँ बढी तपाईँ हुन्छ नि सजेसन लिइरहनुहुन्छ, दिइरहनुहुन्छ?
अनि जस्तो उसले धेरै जस्तो मलाई कामको अप्रोच गर्छ होइन, अनि यो मान्छे कस्तो त्यो मैले भन्दा बढी उसले बुझिरहेको हुन्छ, किनभने उसको नजिकको मान्छेहरू हुन्छ नि त। त्यो चिजहरूको लागि चाहिँ जे होस् लिइरहेको हुन्छु ऊबाट धेरै सल्लाहहरू, मैले पनि दिइरहेको हुन्छु। धेरै छन् कुराहरू, अब धेरै कुरा नभने।
ओके, सो अहिले भर्खरै मात्र तपाईँहरूको म्युजिक भिडियो पनि आएको थियो, आफ्नो पूर्व प्रेमी आमिष भण्डारीसँग आएको थियो, एक्स भनौँ होइन, अब आएको थियो र रेस्पोन्स पनि राम्रै पाउनु भएको थियो र तपाईँहरूको त्यो कमेन्टहरू पनि के आएको थियो भने फेरि प्याचअप गर्दै नै हुन्थ्यो भन्नेहरू पनि आइरहेको थियो होइन। सो यसबारे चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब यसबारे न मैले चाहेर हुन्छ, न उसले चाहेर हुन्छ, न दर्शकले चाहेर हुन्छ होइन। यो भाग्यमा जे लेखेको छ त्यही हुन्छ के, भगवान्ले जे जुराइदिनु भएको छ त्यही हुन्छ। म त त्यो चिजमा विश्वास गर्छु। अब I don't know फ्युचरमा के हुन्छ, तर दर्शकहरूले चाहनु भएको छ त्यो मलाई खुसी लाग्छ। एकदम पोजिटिभ रेस्पोन्स दिलाउनु भयो भिडियोको बारेमा, हाम्रो बारेमा होइन, स्पेसली मलाई, त्यो कारण thank you भन्न चाहन्छु। अरू सबै त यो भगवान्को कृपा, उहाँले जे गर्नुहुन्छ त्यही बाटो लाने हो हामी।
अनि त्यो सुट गर्दा फेरि कतिको कम्फर्ट हुँदो रहेछ आफ्नो एक्स बोयफ्रेन्डसँग चाहिँ होइन, कति फिलिङ्स फेरि दोहोऱ्याएर हुन्छ नि, पहिलाको जस्तो आउँछ कि आउँदैन, के हुन्छ त्यो टाइममा?
नै त्यस्तो फिलिङ्स भन्ने होइन, अब मैले आफ्नो कामको हिसाबले लिने हो। जोसँग पनि काम गर्दाखेरि मेरो पियरमा जो हुनुहुन्छ उहाँसँग त्यसरी कम्फोर्टेबलले म काम गरिरहेको हुन्छु। त्यो किसिमको मलाई यो त्यो भन्ने दिमागमा आउँदै आएन त्यतिखेर काम गर्दाखेरि।
त्यो फिलै भएन कि आफ्नो बोयफ्रेन्डसँग काम गरिरहेको छु।
या कोही फिलै भएन, म काम गरिरहेको छु भन्ने मात्र फिल भयो।
अर्को पनि तपाईँको पछिल्लो समय एउटा मुभीको गीत आएको छ जुन चाहिँ हिन्दीमा है, कस्तो रह्यो त्यसको हुन्छ नि प्रतिक्रिया, कस्तो कस्तो आइरहेछ?
हजुर, जी म्युजिकबाट त्यो रिलिज भएको थियो होइन, करके कमालके, इन्डियामा रिलिज पनि भयो। अब ए ग्रेडको फिल्म होइन, बी ग्रेडको होइन, हामीले एकदमै त्यो मिनिमाइज गरेर एकदम एभरेजमा फिल्म बनाएको थियौँ। जे होस् हेर्नेले राम्रो गर्नुभयो, त राम्रो तारिफ गर्नुभयो र अझै गानाको अझै राम्रो तारिफ गरिदिनु भयो। नितालाई हिन्दी वर्ड पनि चाहिँ राम्रो देख्दो रहेछ, सुट गर्दो रहेछ भन्ने किसिमको कमेन्टहरू आयो, एकदम पोजिटिभ कमेन्ट आयो।
हामीले हेर्दा त तपाईँलाई एकदमै त्यो बोल्दाखेरि हजुरले गाउँदाखेरि धेरै कम्फर्ट भएको देखाएको थियो नि, तर हजुरलाई चाहिँ पर्सनली कतिको गाह्रो भयो कि भएन त्यो टाइममा चाहिँ?
यस्तो यो ह्युमन नेचर हुन्छ होइन, के भने अब हामी सानैदेखिबाट हिन्दी सुन्दै आएको नि त, बुझिन्छ नि त सबै कुरा, र प्रायः हामी हिन्दी गीतै गाउने भएर पनि होला मेबी त्यो चिज मलाई एकदमै कम्फर्ट लाग्यो। नेपाली गीतमा काम गर्नु, त्यो लिरिक्समा काम गर्नुभन्दा नि त्यो उसमा रिदम के भन्छ त्यसलाई होइन, तर हिन्दीमा अझै गर्दा मजा आएको के, किनभने हामी प्रायः नेपालीभन्दा हिन्दी गीत बढी सुनिरहेको हुन्छौँ, हामी सिमिलर छ हरेक चिज, त्यो कारणले अझै धेरै राम्रो फिल भएको थियो। भित्रदेखि आएको थियो, जे गरेको थिएँ, जे वर्ड मैले गाइरहेको थिएँ सबै भित्रदेखि आएको थियो। अनकम्फर्टेबल म नेपाली हो हिन्दी गीत गाइरहेको छु भन्ने फिलै भएको थिएन, लिपसिङ दिइरहेको छु भन्ने फिलै भएको थिएन।
ओके, सो तपाईँले अघि भन्नुभयो के अरे आमिषजीलाई लिएर चाहिँ भाग्यमा लेखाएको छ भने चाहिँ यो जोडीलाई हामीले देख्न सक्छौँ रियल लाइफमा।
भाग्यमा लेखेको छ होइन, थाहा छैन फ्युचर के हो के हो, त्यही भने अहिले भगवान्ले जे गर्नुहुन्छ त्यो नै म यसरी थाप्ने हो कि जे गर्नुहुन्छ ओके ठिक छ।
ओके, सो अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अब अन्तिममा अहिले अनुपमको बर्थडेमा आएको छौँ हामी होइन, एकदम नजिकको मित्र, एकदम प्यारो, एकदमै मन सफा भएको व्यक्तिमा म अनुपमलाई मान्छु। सबैको राम्रो चिताउने, सबको भलो चिताउने, सबलाई राम्रो सोच्ने, सबलाई प्यारो सोच्ने। उसको आज जन्मदिन परेको छ, ह्याप्पी बर्थडे भन्न चाहन्छु। जिन्दगीभर खुसी हुनु, रमाउनु, खुसी रहनु, मस्त रहनु, त्यही भन्न चाहन्छु। Happy birthday Anupam.
Thank you.
Thank you.
एकदमै सिम्पल मान्छे, एकदमै काइन्ड हार्टेड र एकदमै मायालु टाइपको नेचरको मान्छे र मलाई असाध्यै श्रद्धा गर्ने, असाध्यै माया गर्ने, असाध्यै असाध्यै फ्रेन्डली मान्छेको रूपमा चिन्छु म अनुपमलाई।
उहाँको एकदमै मनपर्ने पक्ष हजुरलाई
एकदमै काइन्ड हार्टेड छ, एकदमै काइन्ड हार्टेड लाग्छ मलाई। बोली चाली, संस्कार चाहिँ एउटा सिनियरलाई गर्ने उसले उसको बिहेभियर चाहिँ मलाई एकदम मनपर्छ।
पछिल्लो समय अब हजुर केमा व्यस्त हुनुहुन्छ सर?
पछिल्लो समय भन्दा पनि अहिले भर्खरसम्म पनि बिजी थिएँ म होइन, भर्खर पनि बिजी थिएँ। मेरो चाहिँ त्यही हो, म एड बनाउँछु, फिल्म बनाउँछु, सिरियल बनाउँछु, दुईवटा सिरियल चलिरहेछ, एड बनाउँछु। आज एडको सुट थियो अनि फिल्म भर्खर हृदयभरि भन्ने फिल्म खेल्न सिद्ध्याएँ। अब रमेश उप्रेतीजीसँग अर्को फिल्म ऐश्वर्यापछि अर्को ऐश्वर्या बनाउने तयारीमा छौँ। अनि खेल्ने फिल्महरू दुई तिनवटा छ, स्क्रिप्टको कामहरू भइरहेछ, एउटा चाँडै नै सुटिङमा जाने तयारीमा छ। त्यही हो।
अन्तिममा दर्शकलाई
अन्तिममा किन होला, सधैँभरि भनिरहन्छु म त, अन्तिममा भन्ने होइन, अन्तिम किन होला होइन। दर्शकहरूलाई चाहिँ स्वाभिमान साथ बाँचौँ। देश असाध्यै सङ्क्रमण कालमा छ, देशमा चाँडै नै शान्ति, सुव्यवस्था र चाहिँ अमन चैन कायम होस्। हामी नेपालीहरूले नेपाली भएर बाँच्न पाउने अधिकार सुनिश्चित होस् भन्न चाहन्छु।
स्वागत छ हजुरलाई।
नमस्ते सबैजनालाई।
हजुर चाहिँ
हृदय
हृदय मुभीको नायिका हुन्छ, नवनायिका।
हजुर हजुर हजुर
सो पल शाहसँग चाहिँ हजुरको जोडी बाँधिएको चाहिँ, सो फर्स्टमा त हजुरलाई congratulation.
हजुर, thank you so much.
कस्तो हुँदैछ यात्रा चाहिँ हजुरको मुभी?
अहिले त ब्रेक चलिरहेछ हाम्रो केही रिजन्सको कारणले। अहिले अब सेकेन्ड स्केड्युल चाहिँ स्टार्ट हुनेवाला छ।
हजुर त मिस कलकत्ता यसो बोल्न पनि आउँछ होला हजुरलाई पक्कै पनि।
मिस बेङ्गल आउँछ, क्यालकाटामा बसेको त आइहाल्छ नि।
ओके, सो अलिकति बोलिदिनु न त,
के बोल्नु, तपाईँ एउटा सेन्टेन्स भन्नु, त्यसलाई ट्रान्सलेट।
पलजीलाई केही भन्नु पऱ्यो भने।
पलजीलाई के भनौँ म,
अब सुटमा त्यत्रो भेट भइरहेको हुन्छ हजुरहरूको होइन,
के भनौँ, तपाईँ त्योभन्दा पनि तपाईँ एउटा सेन्टेन्स भन्नुहोस् न,
पलजी कति राम्रो हुनुहुन्छ
त्यसलाई चाहिँ आन्सर दिनु कि त्यसलाई ट्रान्सलेट गर्नु?
त्यसलाई ट्रान्सलेट गर्नु,
त्यसलाई like it's not a question होइन, ट्रान्सलेट मात्रै गर्ने हो।
क्वेसन होइन ट्रान्सलेट।
पलजी एकदमै एकदमै भालो।
ओके, यो चाहिँ पलजी एकदम राम्रो देखाएको छ भन्नुभएको।
हजुर, he is very good भनेको।
ओके, सो कस्तो भयो तपाईँहरूको पलजीसँगको हुन्छ नि, तपाईँको अब जोडी बाँधिएको छ, पर्सनली पहिले चिन्नुहुन्थ्यो कि जब मुभीमा नाम जोडेपछि मात्र चिन्नुभयो?
थिएन, पर्सनली चाहिँ चिनेको थिएन, फोटोसुटदेखि नै मैले उसलाई फर्स्टमा देखेको, अनि त्यही हो।
कस्तो लाग्छ हजुर?
राम्रो छ, he is a very good person.
एउटा बानी एकदम मन परेको पलजीको?
पलजीको बानी मन परेको त्यही हो, while he's on shoot गर्दा पनि उसले आफ्नो फ्यामिलीलाई याद गरिरहन्छ के, अनि त्यही हो, उसले चाहिँ मामुलाई अनि आफ्नो बहिनीलाई एकदमै धेरै माया गर्नुहुन्छ।
ओके, सो अब हामी चाहिँ अनुपमजीको बर्थडेमा छौँ होइन, पर्सनली चिन्नुहुन्थ्यो कि के थियो?
हजुर, पर्सनली त चिन्दिनँ थिएँ, मुभीबाटै चिनेको।
मुभीबाटै चिन्नुभएको। सो कस्तो भयो तपाईँहरूको रिलेसन चाहिँ, त बन्डिङ चाहिँ कस्तो भयो मुभी पछि चाहिँ?
हजुर हजुर, एकदमै राम्रो, भेरी स्विट होइन। मैले एकदमै लाइक he is very, के भनौँ, kind hearted, very sweet and polite kind of, very frank, एकदमै राम्रोसित बोल्ने। हजुर,
त्योभन्दा एकदमै हुन्छ नि मनपर्ने एउटा पक्ष हुन्छ जुन चाहिँ एकदमै हामीलाई पनि साह्रै मनपर्छ, एउटा नै व्यक्तिको एउटा एउटा चिज चाहिँ एकदम मनपर्छ, उहाँको चाहिँ एकदमै मन परेको पार्ट चाहिँ के हो?
त्यो धेरै हामीले कुरै गरेको छैन, त्यो सुटकै मात्रै होइन। मलाई चाहिँ त्यस्तो राम्रोसित ऊ कस्तो मान्छे हो भनेर मलाई थाहा छैन, तर he is a very good person, very sweet, त्यही हो, त्यही भन्नु चाहन्छु।
यो मुभी चाहिँ हजुरको फर्स्ट मुभी हो, इन्डस्ट्रीमा पहिला सुरु आउनुभएको, कस्तो लाग्यो हुन्छ नि आएपछि जुन सोचेको भन्दा फरक पाउनुभयो कि सोचे जस्तो पाउनुभयो इन्डस्ट्रीलाई चाहिँ?
हजुर, त्यो त अब फर्स्ट टाइम भएन, अहिले अब जे सोचेको थिएँ त्योभन्दा धेरै नै डिफ्रेन्ट रहेछ होइन। अब सुट गर्दा पनि हेरेर जज गर्नु चाहिँ एकदमै इजी हुँदो रहेछ मान्छेहरूलाई होइन, हेर्ने मान्छेहरूलाई, तर अब आफूले गरेर चाहिँ थाहा हुँदो रहेछ कस्तो हुँदो रहेछ त्यो सुट गर्नु भनेर।
बोल्न चाहिँ कतिको सजिलो भइरहेछ नेपाली बोल्दाखेरि चाहिँ?
अहिले तपाईँ भन्नुहोस् न, त्यो चाहिँ कस्तो कस्तो अब म त घरमा पनि नेपाली नै बोल्ने हो होइन, अब त्यो घरमा नेपाली बोल्ने कारणले गर्दा पनि अब अलिकति I'm improving reading news, not newspapers but त्यो अनलाइन खबरहरू फोनमा आएको त्यो चाहिँ रिड गरिरहन्छु म नेपालीमा। अनि script पनि हाम्रो नेपालीमै थियो, अनि रिड त नेपालीमा गर्नुपर्छ।
Thank you so much. भनेपछि हुँदैछ, प्रोसेस चाहिँ हुँदैछ होइन, प्रोग्रेस चाहिँ इम्प्रुभ भइरहेछ।
हजुर हजुर, इम्प्रुभ त भएको छ, तर धेरै नै इम्प्रुभ भएको छ।
स्वागत छ हजुरहरूलाई, सन्चै
Thank you.
Thank you.
हुनुहुन्छ?
हजुर, सन्चै छ।
ओके, सो आज चाहिँ अनुपमजीको बर्थडे रहेको छ, बर्थडेमा आउनुभएको छ, स्कुल सकाएर आउनुभयो कि के हो?
हजुर, आज स्कुल सकाएर आएको।
सो अनुपमजीको बर्थडेमा छौँ हामी होइन, कसरी पर्सनली चिन्नुहुन्थ्यो कि पहिले चिन्नुहुन्थ्यो कि बिचमा आएर चिन्नुभयो कि के हो?
पहिलेदेखि चिनेको हो, बट बोलेको थिएन। पछि चाहिँ हाम्रो सुटिङको टाइममा चाहिँ भेट भएर अनि त्यहीबाट हामी क्लोज भएको।
कस्तो लाग्छ पर्सनल्ली चाहिँ आफूलाई?
राम्रो छ हो, रमाइलो छ मान्छे।
हजुरलाई चाहिँ कस्तो लाग्छ पर्सनल्ली?
मलाई पनि रमाइलो रमाइलो टाइपको लाग्छ, उहाँ धेरै फ्रेन्डली हुनुहुन्छ।
ओके, सो अब पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ हजुर चाहिँ?
म अहिले चाहिँ भने पढाइमा नै हो व्यस्त, अहिले स्कुल रेगुलर चलिरहेछ, सो स्टडिजमा।
अलिकति बाबु चाहिँ दुब्लाएको है पहिलाभन्दा, के हो खानेकुरा अलिकति मेन्टेन गरे हो कि पछि के हो?
अब अलिकति मेन्टेन पनि गर्नु पर्यो, पछि हिरो हुन्छु भनेर छ होइन, अहिलेदेखि मेन्टेन गर्दै लानु पर्यो नि।
ओके, सो पछि हिरो नै बन्ने हो, अहिलेदेखि मेन्टेन त गर्नु परिहाल्यो नि। अवश्य अब उहाँले खेल्नुभएको फिल्म 9 नभन्नु ल 5 चाहिँ अहिले युट्युबमा आएछ, जुन चाहिँ एकदमै सबैजनाले मन पराउनु भएको छ, के लाग्छ हजुरलाई? त्यति धेरै माया गरिदिनु भएको छ
खुसी लाग्छ है,
मलाई एकदमै प्लिज, मलाई एकदमै खुसी लाग्छ किनकि अब 4 डेज भइसक्यो अहिलेसम्म फर्स्टमा नै छ ट्रेन्डिङको, सो I'm really happy.
खुसी लाग्छ।
हजुरलाई?
मलाई त एकदम प्राउड फिल हुन्छ, यति धेरै दर्शकको होइन माया
अनि सपोर्ट पाएको छु, त्यसको लागि चाहिँ दर्शकहरूलाई एकदम हात जोडेर नै thank you भन्न चाहन्छु।
त्यो स्टिल 5 दिनसम्म ट्रेन्डिङमै छ होइन?
हजुर हजुर, जे होस् ऊ मेहनत गरे अनुसार उनीहरूले गरेको थियो नि त होइन एक्टिङ, त्यसको फल चाहिँ एकदम मिठो पाइरहेछ अहिले।
के छ अब चाहिँ हुन्छ नि अब? हजुर, त्यही त, 5 दिनदेखि ट्रेन्डिङमा भने धेरै ठुलो कुरा हो होइन? सो अब चाहिँ तपाईँ अब ब्याक कसरी हुनेछ, के छ अब स्टडीमा मात्र फोकस गरेर पछि आउने हो कि के छ तपाईँको प्लान चाहिँ?
होइन, यसो राम्रो स्क्रिप्टहरू आयो भने, राम्रो ब्यानरको फिल्महरू आयो भने चाहिँ गर्छु। त्यस्तो अब अहिले हिरो भएर आउने भयो टाइम भएको छैन, अलिक पछि हो त्यो चाहिँ। अब आउँदैछ 1000 जुनीसम्म श्रावणमा, त्यो हाम्रो मुभी हो, त्यो आउँदैछ।
ओके, 1000 जुनीसम्मकोमा पढ्नुभयो, त्यसमा चाहिँ हामीले अनुपमलाई कस्तोमा देख्न सक्छौँ?
Guest appearance.
Okay, Eliza Gautamji हुनुहुन्छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
Thank you so much.
You looking too beautiful as always.
अलि धेरै भयो।
No भएको छैन होइन?
हजुर।
सो अब ब्युटी भएर आउनु भएको छ, सो यसकै कुरा गरौँ होइन? सो क्रेडिट चाहिँ कसलाई जान्छ, आफैले मेकअप गर्नुभयो कि के छ?
होइन, मेरो चाहिँ मैले लगभग धेरै भइसक्यो, दिनेश राई हुनुहुन्छ, एकदमै राम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, सबैलाई म गर्नु पनि त्यहाँ गएर राम्री हुनु पनि भन्छु होइन। अनि ड्रेस चाहिँ मैले बाहिरबाटै लिएको हो। अनि तपाईँलाई thank you राम्री भनिदिनु भएकोमा।
ओके, सो त्यो त एकदमै मैले भन्नै पर्छ होइन।
हजुर
अब आज हजुर सिङ्गल देख्यौँ हामीले होइन, ऋषि सर हुन्न कि हो हजुर एक्लै आउनुभएको मात्र?
हजुर। म प्रायः अब उहाँ एकदमै धेरै व्यस्त हुनुहुन्छ, अनि उहाँलाई वेट गर्नुभन्दा बरु म एक्लै हिँड्छु क्या, किनकि वेट गर्दा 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 बरु त्यो गरेको मेकअप अनि सबै त्यो एक्साइटेड हुन्छ नि हामी जुन अब जाने पार्टीमा भने सबै सिद्धिन्छ, बरु म अगाडि नै हिँड्छु। अनि
भनेपछि हामी ऋषि सर पनि आउने क्रम जारी नै छ।
होप्स आउनुहुन्छ होला, आउनु पर्ने हो।
ओके, सो अब अनुपमजीको हामी बर्थडेमै छौँ, पर्सनली उहाँलाई कसरी लिनुहुन्छ, उहाँको बारेमा के भन्नु?
हजुर। मैले उहाँलाई चिनेको धेरै पनि भएको छैन। एउटा अस्ति एउटा पत्रकार हाम्रो समथिङ के थियो महासङ्घको, अनि त्यतिखेर हामी चाहिँ त्यही भेट भएको 15-20 दिन मात्रै भएको छ। अनि त्यतिखेर उहाँ यति मैले चाहिँ के सोचेको थिएँ भने उहाँको अब नचिनेपछि त्यही त बोल्नुहुन्छ कि हुँदैन, अलि एटिट्युड देखाउने हो कि भनेर, तर उहाँ यति फ्रेन्डली हुन्छ नि त्यो 15-20 दिनमा भन्नु म आज उहाँको बर्थडेमा छु, उहाँ कस्तो हुनुहुन्छ होला मैले भन्नै पर्दैन।
ओके, सो के म्यासेज दिन चाहन्छ उहाँले, पछि त हेर्नुहुन्छ होइन बर्थडे सकेपछि?
हजुर हजुर, एकदमै म चाहिँ उहाँलाई कहिले चेन्ज नहुनु, यसै गरी सधैँ फ्रेन्डली हुनु, यसै गरी तपाईँले अहिले जसरी हाँसी खुसी हुनुहुन्छ, तपाईँले सोचेको कुरा सबै पुरा होस्, कहिले दुःख नपरोस्। Happy birthday Anupam.
एउटा फ्रेम बनाउनु भएको छ विक्रमसम्म 2000। उहाँले के लेख्नु भएको छ भने विक्रमसम्म 2043 सालदेखि नेपाली चलचित्र क्षेत्रमा आफ्नो अभिनय कलाको छवि छर्दै आजको दिनसम्म सदाबहार नायिकाको छवि बनाएकी एक सुन्दरी सफल नायिका अनि निर्मात्री सबैको लोकप्रिय नायिका करिश्मा मानन्धरज्यूलाई सबैको प्रेरणाको स्रोत बन्नुभएकोमा उहाँप्रति ससम्मान व्यक्त गर्दै यो ट्रिब्युट प्रदान गरिएको छ अनुपम श्रेष्ठ तथा च्याङ्बा लामा। म सदाबहार नायिका करिश्मा मानन्धरज्यूलाई अगाडि आउनका लागि अनुरोध गर्छु र यहाँहरूको जोरदार तालीको पनि अपेक्षा गरेको छु। यो सम्मान, यो माया, एउटा कलाकारले अर्को कलाकारका लागि गरेको यो माया पक्कै पनि सराहनीय छ। करिश्मा मानन्धरज्यूको बारेमा धेरै बोलिराख्नै पर्दैन, उहाँको नाम आफै काफी छ। नेपाली चलचित्र क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको कदर अनि यो माया अनि सम्मानका लागि अनुपमलाई धन्यवाद दिन चाहन्छु। एउटा कलाकारले अर्को कलाकारलाई गरेको सम्मान हो यो। करिश्मा दिदीलाई चाहिँ केही भन्नका लागि अनुरोध गर्छु, यो सम्मान ग्रहण गरिरहँदाखेरिको के भन्नुहुन्छ?
Good evening everyone. खास भन्नु केही भन्दा पनि मलाई कस्तो लाग्यो भने हुन त नेसनल इन्टरनेसनल पुरस्कारहरू, अवार्डहरू अथवा सम्मानहरू पाउँदा असाध्यै खुसी लाग्छ, तर यो चाहिँ कस्तो भन्दाखेरि आफ्नो घरको परिवारबाट सम्मानित हुनु, आफ्नो घरको परिवारबाट तारिफ पाउनु भनेको त त्यो एकदमै मेरो विचारमा कुनै शब्द नै छैन मलाई त्यसको लागि।
किनभने जहिले पनि अनुपम हामी एउटा गोविन्द सर हामी एउटा फ्यामिली जस्तो हौँ र हामी सानो सानो कुरामा खुसी हुन्छौँ, धेरै ठुलो कुरा चाहिँदैन यसको लागि, हुन्छ नि, सुन हिरा मोती जवाहरात लग्जरियस लाइफ त्यस्तो केही चाहिँदैन। यो छोटी छोटी खुसी भन्छ नि, सानो सानो खुसी हो, त्यही रूपमा मैले यसलाई पाएँ होइन। उसले कति मेहनत गरेर कलेक्ट गरेको रहेछ फोटोजहरू, मेरो सबै फेसबुक प्रोफाइलभित्र छिरी छिरिकन जस्तो लाग्यो मलाई। Thank you so much Anupam, अनि जसले पनि हेल्प गर्यो च्याङबा, thank you so much. Oh my God, thank you so much, I love it, thank you.
हटीजीको जाओस् न त अब।
के भन्नु, उहाँ हाम्रो नेपाली फिल्म जगतका सदाबहार नायिकाको रूपमा चिनिन्छौँ र हाम्रो इन्सपिरेसन मोटिभेसन पनि होइसिन्छ उहाँ। र मेरो प्यारो दिजूलाई धेरै धेरै म हटी नटीको तर्फबाट माया। Thank you so much, तपाईँ आइदिनु भयो। That was your small surprise from us. Thank you.
यो जुन प्रकारको अहिलेको यो सानो कार्यक्रम छ, यो कार्यक्रमको सुरुवात चाहिँ हामी दुईजनाकोबाट भएको हो। अनुपमले मलाई के भन्यो भने हटिनटीले के भन्यो भने सर समथिङ केही डिफ्रेन्ट गरौँ न मेरो के छ उयसमा प्रोग्राममा भन्दाखेरि केही नगर, तिमीले सबभन्दा बढी मान्छौ करिश्मा साथीलाई, करिश्मा साथीलाई एउटा ट्रिब्युट जस्तो, रेस्पेक्ट जस्तो, अनि सबैजना हामी कलाकारहरू जसले के भन्छ केही गर्न खोजिरहेछौँ उनीहरूले पनि के भन्छ सिकुन् र नयाँ जेनेरेसनले पुरानो जेनेरेसनलाई रेस्पेक्ट गर्ने र अनि आउने जेनेरेसनलाई माया गर्ने एउटा जुन एउटा बाटो छ त्यो बाटोको थालनी गरौँ न त ल भनेर भन्दाखेरि उसले ओके के भन्छ मम्मी मामु भन्छ मलाई, मामु के गर्ने कसो गर्ने भनेर भन्दाखेरि यसो गर यसो गर भनेर मैले भनेको थिएँ। र उसले गएर च्याङबाजीसँग कुरा गरेपछि यो एउटा हाम्रो यो कम्प्लिट प्याकेज बनेको छ। यसमा सबभन्दा ठुलो कुरो चाहिँ म आफूलाई पनि गर्वान्वित ठान्दछु कि हामी सबैजनाको एउटा एकता देखिएको छ। अनि आजको यस कार्यक्रममा सबभन्दा धेरै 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 उहाँलाई चाहिँ के भन्छ हाम्रो हटी नटीलाई चाहिँ के भन्छ हार्दिक हार्दिक मङ्गलमय शुभकामना बर्थडेको। च्याङबाजी तपाईँ यता आउनुहोस्।
यो फोटो कहिले कहिलेको भनिदिनु न एकचोटि, स्कुल जाँदाको पनि रहेछ। माइक दिनु न, माइक
एउटा स्कुल जाँदाको छ, एउटा यो फोटो सेसन गर्दाको छ,
एकचोटि करिश्माजीलाई दिनु न एकचोटि माइक। कहिले कहिलेको रहेछ यो फोटोहरू?
ओके, यो चाहिँ स्कुल जाँदाखेरिको हो, लास्ट इयरको हो यो चाहिँ। अनि यो चाहिँ मैले एउटा गीत गरेको थिएँ तर त्यो मुभी रिलिज भएको छैन, यो धरानमा सुटिङ गराएको थियौँ, त्यो सुटिङको क्रमको हो। यो चाहिँ नि मैले 2 इयर्स अगो यो एउटा विराटनगरको फेसन सोमा सो स्टपर गराएको थिएँ, त्यो बेलाको फोटो हो यो। अनि thank you so much, I love it. साँच्चै।
Thank you, thank you.
Thank you.
एकचोटि जोरदार ताली।
Hello sir, हल्लियो नि त।
गयोस्
मम पनि आयो,
मम्मी ड्याडी सबै आयो।
ड्याडी पनि आयो, ड्याडी।
दाईलाई चिन्थेँ पहिला, किनभने मानसरोवर फिल्म्स भन्ने जुन थियो जसबाट चाहिँ साथी लगायतका हिट चलचित्रहरू बने, त्यसमा he was one of the partner हुनुहुन्थ्यो दाई त्यहाँ। त्यही भएर अनुपम भन्दा पनि म दाईलाई पछि चिन्छु, पहिला चिन्छु। हजुर,
एउटा फोटो खिचौँला सबैजना। यता हेर्नुहोस् त, यता हेरिदिनुहोस् यतिले।